घर आफै खर्चले बनाउनु पर्यो कि वडाले बनाइदियो?
आफ्नै खर्चले घर चाहिँ जग्गा चाहिँ उपलब्ध गराइदिनु हो।
हजुर हजुर। ए
जस राम्रै दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्छु वडा अध्यक्षलाई चाहिँ। उहाँले गर्दाखेरि आज हामीले यो ठाउँमा बस्नु पायौँ, नत्र भने हामी अर्काकोमा बस्थ्यौँ।
हजुर।
अर्काको पनि एकदमै घर चाहिँ धराप थियो, जीर्ण थियो, धराप थियो।
हो, जीर्ण थियो, म पनि पुगेको थिएँ। हजुर।
राम्रो ठाउँमा बसेर होइन, मैले जे होस् अब यहाँलाई उपलब्ध गराएँ, यहाँहरू बस्नु भएको छ, राम्रो सद्भावले बस्नुहोस् तपाईँहरू मिलिजुली, हाम्रो यही कामना छ। काहीँ काहीँ त्यस्तोहरू केही भयो भने मलाई भन्नु होला, त्यस्तो केही भने अलिकति केही भयो भने आउनु वाडो भनेपछि कुदेर आइहाल्छन्, मैले गर्ने सहयोग म गरिहाल्छु। अब एउटा दुईवटा झ्यालको बाइक छ होइन, त्यो झ्यालको चिन्ता नगर्नु, हामी बनाएको छौँ त्यो झ्याल।
हजुर,
ल, हाम्रो एकदमै राष्ट्रिय गायक, चर्चित लोकगायक सुरेश गन्धर्व ज्यूसँग चाहिँ वडा नम्बर 8 को कार्यालयमा भेट भयो मेरो यहाँ, होइन? अलिकति अस्वस्थ हुनुहुन्थ्यो योभन्दा अगाडि, अहिले के छ स्वास्थ्य तपाईँको?
अहिले म अस्वस्थ छु, त्यति स्वास्थ्य राम्रो छैन, गडबडी नै छ,
हजुर, स्वास्थ्यकै समस्यै छ अझै पनि।
समस्या छ,
मुख्य तपाईँलाई के सुगर हो?
सुगर हो, सुगर अनि यो युरिक एसिड।
ए, युरिक एसिड बढिरहेछ।
हजुर,
ए, अनि हजुर, मुटुको पनि समस्या।
ककरा खुवाउनु दिन्छु, मुटुको पनि समस्या।
हजुर, तपाईँ हाम्रो वडा नम्बर 8मै बस्नुहुन्थ्यो, तल लाङ्गाली चोकमा, साम्पाङ चोकमा।
हजुर,
अनि बिचमा तपाईँलाई चाहिँ अब वडा नम्बर 8 को कार्यालयबाट एउटा कार्यपालिका बैठकमा प्रस्ताव गएको थियो तपाईँलाई घर बासको व्यवस्थाको लागि भनेर, अनि कार्यपालिकाले निर्णय पनि गर्यो, होइन? अहिले के छ त्यो घर जग्गाको कुरा के भइरहेछ, त्यो आवासको कुरो?
भइसक्यो, भइसक्यो।
ए, भइसक्यो। ए, त्यो निर्णय जुन भएको थियो तपाईँको लागि घर जग्गा दिने भनेर, त्यो भइसक्यो,
हजुर,
जग्गा पनि भइसक्यो र घर पनि प्राप्त भइसक्यो।
घर पनि भइसक्यो।
ए, घर आफै खर्चले बनाउनु पर्यो कि वडाले बनाइदियो?
आफ्नै खर्चले घर चाहिँ जग्गा चाहिँ उपलब्ध गराइदिनु हो।
हजुर हजुर। ए, तपाईँहरू भनेपछि त्यो साम्पाङ चोकबाट यता सरिसक्नुभयो।
सरी छ,
ओहो।
करिब एक महिना भयो सर।
ए, अनि कस्तो लागिरहेछ त अहिले?
अहिले ठिकै लागिरहेछ। अब आफ्नो घरमा सरियो होइन, अब उहाँ भाडाको घरमा थियो,
हजुर। आफ्नो भनेको आफ्नै हुन्छ नि, होइन?
आफ्नो भनेको आफ्नै हो।
अब त्यो भाडामा बस्दाखेरि भाडा तिर्नु पर्यो, अब भाडा तिर्नु नसक्दा थपिँदै जान्छ, होइन?
हजुर हजुर,
अनि बसे पनि भाडाको घर भनेपछि अरूकै घर हो भन्ने सधैँ फिल हुन्छ है। ए, अहिले हजुर कति वर्ष पुग्नुभयो?
70।
70 वर्ष पुग्नुभयो एकदमै। अब तपाईँको चर्चित गीत रिङ्के बुङको राँगोलाई, होइन?
हजुर
अब त्यो नसुन्ने, अब पुराना हाम्रो बुवाहरूको पुस्ताले त सुन्नै भयो, हामीले सुन्यौँ, हाम्रो छोराहरूले पनि अहिले नयाँ भर्सनको गीतहरू सुन्दैछन् त्यो, होइन?
हजुर।
तिन पुस्ताले नै तपाईँको गीत त अहिले सुनिराखेकै छन्। अब के छ तपाईँले अरू केही आशा, अब यो गरिदिए हुन्थ्यो भन्ने केही छ तपाईँलाई सरकारको तर्फबाट, वडाको अथवा चाहिँ नगर सरकारको तर्फबाट?
अब घर त तयारी भयो, झ्याल ढोका लगाएको छैन, झ्याल ढोका लगाउन बाँकी छ।
ए ए, झ्याल ढोका लाउन बाँकी छ, त्यो आर्थिक अभावकै कारणले।
हजुर, आर्थिक अभावकै कारणले
ए, अनि पानी बत्तीहरू जोडिसकेका छ?
पानी बत्ती जोडेको छैन,
ए, पानी बत्ती जोड्न बाँकी छ।
पानी बत्ती जोड्न बाँकी छ।
अच्छा।
अनि आज त पानी बत्तीको पनि कुरो गर्नु पर्यो भनेर।
ए, वडाध्यक्षज्यूलाई?
हजुर।
ए, त्यो त बुवालाई वडामा लिएर आउनुभयो होइन तपाईँ? हजुर। अनि घर चाहिँ अहिले बनिसकेछ है?
हजुर, बनिएको छ, तर अब आर्थिक अवस्था कमजोर, बुवाको हार्ट फेलर हुनुहुन्छ। अनि यो के भन्छ, घर बनाउँदा बनाउँदै बुवालाई हस्पिटल पनि भर्ना गर्नुपर्ने, अनि घर पनि त्यही भएर कम्प्लिट भएको छैन। पानी मेन पानी बत्ती नै छैन। अनि त्यस पछाडि झ्याल ढोकै लगाएको छैन, सबै त्यो झ्याल ढोका पनि बाछिटा पस्यो हिजो ठुलो पानी आउँदाखेरि।
हजुर।
अनि अब आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा सकेन। अनि अब अस्ति नै पैसा पनि बुवाको अब सहयोग त उठेको थियो, त्यही पैसाले घर बनाएको, सहयोग उठेर पनि सहयोगी दाताले नै हाम्रो पैसा चाहिँ बुवाको पैसा लगेर अहिलेसम्म फिर्ता गरिदिनु भएको छैन। अनि त्यही उहाँहरूले नै यसो उठाउने हुने चाहिँ उहाँहरूले नै लगेर अहिलेसम्म फिर्ता गर्नुभएको छैन।
दाताले भन्नाले
दाता भन्दा पनि उहाँ सहयोग उठाइदिनेले चाहिँ लानुभएको अनि फिर्ता गर्नुभएको छैन।
सहयोग उठाइदिने? ए,
अनि म यहीँ रिक्वेस्ट गर्छु फिर्ता गरिदिनुहोस्, बुवाको अवस्था एकदम नाजुक छ।
को को कतिजनाले त्यसो गरेको?
एकजनाले गर्नुभएको छ, उहाँको नाम चाहिँ अहिले म भन्दिनँ, अब बुझेर दिनुभएको होस् भन्छु यहीँबाट।
हजुर।
अनि बुवा त मुटु फेल हो, अनि हुँदै गएको छ मुटु फेल हुँदै, अनि किडनीको प्रब्लम, त्यो यो मेन मेन समस्या सुगर एकदमै, अनि प्रेसर हाई छ बुवाको, कतिखेर के हुन्छ थाहा हुँदैन। अनि फलोअपमा पनि लानु पाएको छैन, दबाई खुवाइराख्नुपर्छ दिनमा 14-15वटा छ, दबाई पनि किन्नु सकेको छैन, अहिले दबाई नै दिएको छैन।
हजुर।
अहिले बिहानै 8वटा खुवाउनु पर्नेमा 3टा मात्र खुवाइरहेछ। अनि त्यही भएर अब सहयोगदाताले नगरिदिनु भएको होइन, गरिदिनु भएको, तर पनि अब गरेको पैसा नै लगिदिनु भयो।
कति जति लगेका छन्?
अब बाँकी त धेर छैन, जम्मा 1,40,000 लानुभएकोमा अब 1,02,000 छ।
ओहो।
त्यो पनि हाम्रो लागि एकदमै ठुलो रकम हो। यदि त्यो पैसा भएको भए अहिले बुवालाई हस्पिटल लानु सकिन्थ्यो होइन, त्यो पैसा नभएको कारण लगेको छैन। अनि झ्याल ढोका हाल्नु सकिन्थ्यो, त्यो पानी भित्र पस्दैन थियो, पानी पनि सबै भित्र पसिरहेछ, त्यतिकै पर्दा लाएर राखी छोडेको छ झ्यालमा पनि।
झ्याल ढोका हाल्न सकिन्थ्यो होला। ए।
अनि त्यही भएर चाहिँ भइरहेछ, अनि सकेको छैन।
ए,
अब हाम्रो अवस्था पनि नाजुक छ, हामी मेन मेन मम्मी म बुवा नै ठुलो ठुलो रोगी रोगी
अहिले कतिजना बसिराख्नु भएको छ?
हामी भाइ, मेरो दुईवटा भदैनी छ, बुवा मम्मी अनि दुईवटा भदैनी, दुईजना भाइ अनि एकजना दिदीको छोरा हुनुहुन्छ।
कति कोठे घर बनाउनु भयो?
3 कोठा छ घर चाहिँ।
ए, जग्गा चाहिँ कति पाउनु भएको छ?
जग्गा कति हो मलाई चाहिँ त्यो कन्फर्म थाहा छैन, नापेको छैन।
हजुर।
जस राम्रै दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्छु वडा अध्यक्षलाई चाहिँ। उहाँले गर्दाखेरि आज हामीले यो ठाउँमा बस्नु पायौँ, नत्र भने हामी अर्काको पनि बस्थ्यौँ।
हजुर।
अर्काको पनि एकदमै घर चाहिँ धराप थियो, जीर्ण थियो, धराप थियो, अब सबै माथिबाट भक भक झर्थ्यो।
हो, जीर्ण थियो, म पनि पुगेको थिएँ। हजुर। अँ।
यसपालि बसेको भए त हामी धेरै नै हामीलाई चाहिँ क्षति हुन्थ्यो, हाम्रो साँच्चै कोही कोही त साह्रै गाह्रो हुन्थ्यो होला। त्यो टाइममा सर्न पायौँ। एकदमै वडा अध्यक्षलाई चाहिँ धेरै धेरै म त हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दाखेरि हामी आज यो ठाउँमा बस्नु पाएको छौँ होइन, वार्ड नम्बर 8 यो नमुना बस्तीमा।
हजुर।
उहाँकै then हो मेन चाहिँ, उहाँले दिनुभएको। धेरैजनाले आश्वासन त करोडौँको देखाउनु भयो, तर लास्टमा नि त्यो भाइरल हुँदा चाहिँ सबै पछि लाग्ने होइन, भाइरल भइसकेपछि सबले छोडिदिनु भयो क्या, कसैलाई अहिले वास्ता पनि छैन। पत्रकारहरू कहाँ जानुभयो, समाजसेवीहरू कहाँ जानुभयो, त्यो ठुल्ठुलो मान्छेले पनि जब हस्पिटलमा बेडमा भर्ना गर्दा चाहिँ आएको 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 डिस्टर्ब गरेको गरे गर्ने, अनि अहिले चाहिँ कसैले घर त्यही त आवश्यकता पर्दा कसै आउनु भएन।
जतिखेर होइन झन् आवश्यकता परेको छ त्यतिखेर छैन।
अनि यो अब घर पनि बनाउँदा सबैजनाले हामी सहयोग गर्छौँ भन्यो, जग्गा मात्रै उपलब्ध गराउनु, जग्गा चाहिँ खोज, त्यसपछि हामी घर बनाइदिन्छौँ भनेर सबैले भन्नुभयो। अनि पछि मैले रिक्वेस्ट गरेँ, अब जग्गा पाएको छ अलिअलि सहयोग गरिदिनुहोस् न भनेको, कोही के बहाना गर्नुभयो, कोही के पनि कसैले एक रुपियाँ पनि गर्नुभएको छैन। हाम्रो घरको लागि चाहिँ जस गरिदिन्छु चाहिँ भन्नुभएको थियो। उहाँहरूले पैसाले नगरे पनि उहाँहरूको बोली त बिक्नु सक्थ्यो नि त होइन, जे भए पनि एक दुई शब्द अब हाम्रो घरको लागि बोलिदिनु भएको हुन्छ, तर कसैले गर्नु भएन। उहाँलाई पनि धन्यवाद, आश्वासन दिनुभयो तर केही गर्नुभयो। लास्टमा उहाँ वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष आएर चाहिँ उहाँले मात्र हो कि हामीलाई एकदम फुल सपोर्ट सहयोग, हाम्रो उहाँ एकदमै हाम्रो अभिभावकै हुनुहुन्छ कि उहाँको कारणले गर्दा मात्र हामी त्यहाँ बस्ने वासस्थान पाएको।
हजुर।
अरूहरूले पनि धेरै आश्वासन दिनुभएको थियो, तर कसैले केही गर्नु भएन, त्यो झुटो आश्वासन मात्रै देखाउनु भयो।
भनेपछि अब अहिले मेन समस्या झ्याल ढोका, पानी बत्ती, हजुर त्यो छ।
झ्याल ढोका अनि पानी बत्तीको हजुर पैसै नभएर हो। अनि अहिले पनि यहाँ वडामा आउने पनि पैसै थिएन, अनि भाडा पनि टेम्पूमा दाइ चिनेकोमा आएको, साँच्चीको रियली एक रुपियाँ पनि छैन, एकदमै समस्या छ अहिले चाहिँ।
हजुर।
अब बुवा मेन मुटुको बिरामी हुन्छ, मम्मीको पनि मुटुकै बिरामी हो।
ओहो, मम्मी उता हुनुहुन्छ होइन?
हजुर, मम्मी पनि मुटुको, म पनि टाउको बिरामी हो, टाउको त एन्जाइटी अनि माइग्रेनहरू छ, टाउको दुख्ने, अनि अलिक ठुल्ठुलो बिरामी भएर हाम्रो चाहिँ धेरै दबाईमै खर्च हुन्छ कि एकदमै धेरै।
हजुर। ओहो, मुख्य कुरो त स्वास्थ्य नै हो, स्वास्थ्य उपचार हो होइन?
हजुर, स्वास्थ्य हजुर हजुर एकदमै गाह्रो छ।
हुन्छ ल, उहाँहरूलाई अहिले घर वडाले जग्गा उपलब्ध गराएर घर बनाइसक्नु भएको छ। झ्याल ढोका, पानी बत्ती को खाँचो छ र स्वास्थ्य उपचारमा पनि एकदमै उहाँहरूलाई सहयोगको खाँचो छ भन्न चाहन्छु म पनि।
छ त
त्यो गङ्गे दाईहरूको त्यहाँ बनाउनु भन्दै थियो, त्यहाँनिर अलिकति दिँदा मिल्छ कि मिल्दैन, अलिकति बनाउनु भन्दै हुन्थ्यो हामीलाई त त्यहाँ।
गङ्गा दाइले पनि बनाउने अरे, त्यो माथिबाट त्यो छाँगो झर्छ नि उताबाट, त्यसको साइडमा हो, दुईजना मिलेर बनाउनु।
हजुर हजुर दुईजना हजुर।
मैले भने भन्नु, दुइटै मिलेर, तर बाटो चाहिँ छोड्नु है।
अनि हामीले त्यहाँ सामान राख्यो। हजुर, बाटो थियो भने बनायौँ पनि सर, बरु त्यो बाटो अब नबनाइनु हुन्छ, किनभने हामीले बनिसक्यो त्यो माटो हाल्यौँ न, त्यहाँदेखि दुःख सुख काम चलाउ भयो।
हुन्छ। अब किनभने तपाईँहरू जस्तो दुखीलाई हामीले हेरेनौँ भने कसले हेर्छ?
अनि हाम्रो मम्मी बुवाको तपाईँ मुटुको रोगी हुनुहुन्छ।
गरिब दुखीहरू भएकोलाई हामी आएको हो होइन, त्यस्तै हेर्छौँ भनेर ठिक छ।
हजुर हजुर, तपाईँ त हाम्रो लागि त एकदम साँच्ची भन्नुपर्दा जिउँदो गट्टै हुनुहुन्छ नि। तपाईँको कारणले गर्दा हामी त्यस्तो ठाउँबाट चाहिँ यसरी बस्न पायौँ। तपाईँ अरू पनि धेरैजनाले आश्वासन दिनुभएको करोडौँ लास्ट कसैले केही गर्नु भएन। तपाईँले नै, तपाईँलाई त फर्स्ट टाइम चिनेको, त्यति राम्रो काम गर्नुभयो, सबैजना खुसी हुनुहुन्छ क्या तपाईँको। तपाईँ फेरि पनि हाम्रो वडा अध्यक्ष नै हुनुहोस्, म त त्यही भन्छु। कोही नआउनु, म अरूलाई चिन्दिनँ पनि थिएँ, कति वडा अध्यक्ष भन्नु को मलाई त्यस्तो के पनि थाहा हुन्न थियो। तपाईँलाई फर्स्ट टाइम चिनेको, तर तपाईँले हाम्रो लागि, हामी जस्तो गरिबको लागि, अहिले कस्तो हुन्छ भाडामा जिन्दगीभर बसेको मान्छे एक्कासी घरमा बस्नु पाउँदा त यति धेरै खुसी। त्यो मेरो त टाउको दुख्छ, हजुरलाई थाहा छ नि, अहिले दुखेको छैन क्या, त्यस्तो भएको छ। त्यो दुख्छ जहिले दुख्यो नि त महिनामा मर्ने गरी, यसपालि अलिकति मात्रै दुख्यो क्या, डेली कुरा भनेको हजुरलाई। अब त्यो घर बस्दा त माथिबाट खसेर मर्ने हो कि त्यही त घर
बसेर होइन यस्तो थियो जीर्ण। अब तपाईँको त्यो माथिबाट झरेर आज छ कि भोलि छ, बाउ त्यस्तो बिरामी, मलाई नि खुचखुच लागेको थियो, कहिले यहाँहरूलाई सारेर मेरो शान्ति हुन्छ कि भन्ने मलाई पनि तपाईँलाई भन्दा नि डरलाग्दो पिर लागेको थियो।
हो नि बिरामी। अनि
किनभने मैले बोलेको कुरा थिएँ, यो बोलेको कुरा पुऱ्याउँछु कि पुऱ्याउँदिनँ भन्ने मेरो सपनै भएको थियो। तर अहिले ल्याएर त्यति राम्रो घरमा यति राम्रो ठाउँमा बसेर होइन मैले जे होस् अब यहाँलाई उपलब्ध गराएँ, यहाँहरू बस्नु भएको छ, राम्रो गरी सद्भावले बस्नुहोस् तपाईँहरू मिलिजुली, हाम्रो यही कामना छ।
हजुर
काहीँ काहीँ त्यस्तोहरू केही भयो भने मलाई भन्नु होला, त्यसको लागि सावधानी भन्ने म बाटो छु है, चिन्ता गर्नु पर्दैन।
हजुर हजुर हुन्छ सर, हस् हस्
अनि दाइ अब तपाईँको अहिले कस्तो छ बिराम? अब तपाईँ एउटा राष्ट्रिय कलाकार हो होइन, अब दशा के अरे अब रोग त लाग्छ नि मान्छेलाई होइन। अब तपाईँलाई मैले कहिले त्यहाँ सार्न पाऊँ, कहिले के गरौँ भनेर चाहिँ मलाई मनमा कौतूहल भएको थियो। तपाईँ जस्तो राष्ट्रिय कलाकार धरानमा पनि छन्, जग्गा जमिनहरू मागी पनि राखेका छन् होइन, एउटा पहल गरेर उहाँले एउटा कार्यक्रम पनि गर्नुभएको छ, अहिले उहाँहरूको भएको छैन। मैले त तपाईँलाई कहिले त्यहाँ चाहिँ सारेर चाहिँ मेरो शान्ति हुन्छ भनेको थिएँ। अब त्यहाँ ढुक्कै भएर तपाईँहरू बस्नु भएको छ, राम्रो ठाउँ पाउनु भएको छ, सबैले हेरेर सराहना गर्नुभएको छ। त्यसको लागि तपाईँ ढुक्क भएर बस्नुहोस्, लामो आयु होस्, तपाईँको रोगहरू चाहिँ कष्टहरू चाहिँ सबै हरोस् है दाइ। हामी त्यो एक दिन चाहिँ आउँछौँ, अझै म आएको आउँछु पनि, हिजो अस्ति पनि गएको थिएँ होइन है। त्यसको लागि अब तपाईँहरू हामीले सहयोग गर्ने कुरा अरू आठबाट केही बाँकी राख्ने छैन है। अब तपाईँलाई मैले भनेको छु, उहाँ बहिनीलाई पनि, छोरीलाई पनि, छोरालाई पनि, मम्मीलाई पनि भनेको छु है। त्यस्तो केही भने अलिकति केही भयो भने आउनुबाट भनेपछि कुदेर आइहाल्छन्, मैले गर्ने सहयोग म गरिहाल्छु। अब एउटा दुईवटा झ्यालको बाँकी छ होइन, त्यो झ्यालको चिन्ता नगर्नु, हामी बनाएको छौँ त्यो झ्याल मैले भनिसकेँ,
हजुर
झ्याल ढोका बाँकी छ अरे,
झ्याल दुईवटा
ढोका तिनवटा ढोका झ्याल हामी बनाएको छौँ त्यो पनि।
अनि पानी बत्तीको चाहिँ अब अलिक भइसक्यो,
अब बत्ती पानी बत्तीको पहल गर्नुहोस्, त्यसको लागि पहल गर्ने कुराहरू लाग्ने कुराहरू म गर्छु निवेदन।
निवेदन दिनु पर्यो होइन?
निवेदन पानीको त भइसकेको छ, त्यो चाहिँ गर्नुपर्ने छ।
हजुर। ए
अब कतिवटा अहिले कतिवटा कोठा छ, 4टा 5वटा कोठा होइन,
हजुर 5वटा त्यो किचनसँग किचन सिटिङ रुम 5वटा छ, ठुलो छ।
5वटा छ।
हजुरले नै एकपल्ट यसो आएर हेरिदिनु भयो हुन्थ्यो, हेरिदिनुहोस् न होइन।
दार्जिलिङले एकचोटि गएर हेरेदेखि यति राम्रो गरी बनाउनु भएको छ, यति राम्रो गरी बनाएको छ,
अब अरू कलाकारहरूकोमा अरू ठाउँमा सबैजना आउनुहुन्छ, तर हाम्रो त घर सर त डेली नै नआउनु भएको दिनै छैन। उहाँ बिरामी ज्वरो आएर बिरामी हुँदा पनि डेली आएर अरू घर हेर्नुभयो भने मलाई त्यो थाहा भएन।
हजुर।
सर चाहिँ कन्टिन्यू आइदिनु भएको थियो है, म हेर्ने हो, म पनि डेली जान्थेँ, सर पनि डेली आएर हेरिदिनु भयो। उहाँले त हाम्रो लागि यति गर्नुभएको छ,
श्रमदान पनि गरियो, त्यहाँनिर
हजुर।
रमदान गरिदिनु भयो, अनि डेली गएर हेरिदिनु भयो।
बनाउन नि सघाइदियो।
ठेकदारहरू पनि राम्रो राम्रो लगाइदिनु भएको, उहाँहरूलाई पनि धन्यवाद, एकदमै राम्रो हुनुहुन्थ्यो।
कति कति खर्चमा बन्यो घर चाहिँ?
यो चाहिँ कति कति जति लाग्यो 8.5
8.5-9 जस्तो अब खर्च अझै बाँकी नै छ अलिअलि,
होला। किन भने घर त राम्रो बनेको
हजुर।
8.5-9 जस्तो लाग्यो।
छ, ठुलै छ।
जग्गा चाहिँ झन्डै 7 बुट जस्तो छ,
ए हजुर।
उहाँहरूले हामीलाई यति धेरै खुसी छ।
अरूलाई त कम भएन, उहाँहरू चाहिँ एउटा ठुलो परिवार हुनाले मैले दिल खोलेरै
त्यो जग्गा चाहिँ कस्तो जग्गा हो अध्यक्ष, अलिकति जानकारी?
त्यो चाहिँ सरकारी जग्गा हो।
हजुर हजुर
पहिला हामीले चाहिँ यस्तै अवरुद्ध हुने ठाउँहरूलाई गरिब दुखीलाई चाहिँ एउटा चाहिँ तारा मेयर तारा सुब्बाको पालामा चाहिँ हामीले त्यो एउटा जग्गा चाहिँ सरकारी नमुना बस्ती बनाएका थियौँ।
हजुर। नमुना बस्ती बनाउने भने। हजुर।
त्यो नमुना बस्तीलाई चाहिँ अहिले सदुपयोग गरेर हामीले सबैलाई गरिब दुखीलाई चाहिँ त्यहीँ राख्ने भनेर चाहिँ
ए कति उसलाई राखिसक्नुभयो त्यसरी सार्नुभयो त्यहाँ?
यहाँ 5जना लग्यो, 5वटा घर चाहिँ तयार भएर बसिसक्नु भयो।
5वटा घर। जस्तो एक घर उहाँहरू गायक हुनुभयो
यो 4 घर अरू तल मदन भण्डारी राजमार्ग अवरुद्ध भएको त्यो विस्थापित भएको उहाँलाई ल्याएर फेरि त्यहाँ राखियो।
बाट विस्थापित भएको हो? ए ए हजुर।
अझ फेरि यहाँ 11 घरे छन्, त्यो 11 घरमा माथितिर हामी बाटो यता लामो पुर्दैछौँ, त्यहाँ पनि 6-7 घर छ, त्यो 6-7 घरमा त्यहाँ ल्याएर हामी सार्छौँ।
ए
हाम्रो योजना चाहिँ राम्रो छ, हामीले गर्छौँ।
हस् हस्, एकदम। उहाँ हुनुहुन्थ्यो अध्यक्ष।
त्यो त गरिब दुखीको लागि नै अब गर्नु भनेर आएको हामी, अब किन नगर्ने, त्यो कुरै छैन।
हजुर, वडा नम्बर 8 को वडा अध्यक्ष हुनुहुन्छ उहाँ धनबहादुर राई। ल दर्शक महानुभावहरू, अहिले म धरान वडा नम्बर 8 को यो नमुना बस्तीमा आइपुगेको छु र यी सबै घरहरू नयाँ भर्खर बनेको। उहाँहरू चाहिँ मदन भण्डारी राजमार्गबाट विस्थापित भए पछाडि हुने स्थिति भएपछि वडाले उपलब्ध गराएको यो क्षेत्र जग्गामा घर निर्माण गर्नुभएको छ। र म चाहिँ राष्ट्रिय गायक सुरेश गन्धर्वलाई पनि वडाले जग्गा उपलब्ध गराएर घर निर्माण गरिसकेर उहाँहरू सरिसक्नु भएको छ र उहाँहरूको घरमा म स्थलगत रूपमा आइपुगेको छु। ल, म चाहिँ सुरेश गन्धर्व दाईको घरमा आइपुगेको छु।
ल उहाँहरू यसरी घर तयार गरेर सरिसक्नु भएको छ। यता सुरेश दाई हुनुहुन्छ, यहाँ आराम गरिराख्नु भएको छ हाम्रो दाजु।
हजुर, आएर बस्नु उता मास्टरबाट भर्खर आएको।
हजुर, वडाबाट यता आउनुभयो।
हजुर, ए कुर्सी ल्याइदिनु सरलाई।
होइन ठिक छ। ल जे होस्, घर तयारी अवस्थामा रहेछ, घर तयार भएछ होइन।
तयारी छ,
दाजु आफ्नै घर हुँदाखेरि ढुक्क हुन्छ नि है।
धेरै ढुक्क नि।
हजुर, यत्रो वर्ष हजुरको जीवन अब भाडाको घरमै बित्यो कि आफ्नो घर थियो पहिले कतै?
आफ्नो घर थियो भसुरमा,
ए हजुर,
काठमाडौँ जेठो छोरा जेठो बुहारी काठमाडौँमा,
काठमाडौँमा। उहाँहरूको त फेरि आफ्नै अब परिवार भयो होइन, आफ्नै। ए अहिले यहाँ चाहिँ कान्छा छोरा।
कान्छो छोरा माइलो छोरा छोरीहरू नातिनीहरू, कान्छाको छोरीहरू चाहिँ सानो सानो।
हजुर हजुर, छोरी। ए हजुर, भनेपछि जम्मा 5वटा कोठा भयो।
हजुर,
जस एकदम खुसी नै हुनुहुन्छ अहिले।
खुसी छु। अन्त एकदमै आफ्नो भनेको आफ्नै हुँदो रहेछ।
हजुर
जे होस्,
हजुर
अर्का घर बस्नुभन्दाखेरि आफ्नो घर बस्नु पाउँदा
हजुर, जस वडा कार्यालयले जग्गा उपलब्ध गराइदियो त्यो।
विशेष आभारी छु।
हजुर, पक्कै पनि। ल हाम्रो सुरेश गन्धर्व दाजु, उहाँको बारेमा त हामीले धेरै केही भन्नु पर्दैन, एकदमै चर्चित राष्ट्रिय गायक हुन्छ। र अहिले समस्या भनेको उहाँको यो यस्तो झ्यालहरू खुल्दैछ,
यहाँनिर यो तिनवटा झ्याल लाउन बाँकी छ।
झ्याल लाउन बाँकी छ होइन।
हजुर,
झ्याल ढोका पनि बाँकी रहेछ।
ढोका तिनवटा ढोका बाँकी छ।
हजुर, 3टा ढोका अनि झ्याल लाउन बाँकी छ उहाँको। किचन यो भइहाल्यो, यतातिर दुईटा कोठाहरू छन्। त्यस घर एकदमै राम्रो बनेको छ घर यतिको।
एकदम राम्रो, सोचेको भन्दा धेरै राम्रो, ठुल्ठुलो कोठाहरू छ।
हजुर हजुर
अब बाँकी झ्याल बाँकी छ, यहाँको झ्याल उताको झ्याल
हजुर, हो, बछिटा राति त छिर्दो हो नि होइन।
सबै छिरेको छ। यहाँ चाहिँ छिर्छ
हजुर, हो ल यस्तो।
यहाँनिर चाहिँ छिरिरहेको थियो।
अब अहिले तत्काल चाहिँ अब कालो प्लास्टिकहरू केही लाउने बेला भयो, पानी नछिरोस् भनेर नि।
हजुर हजुर,
ए ल, ओहो।
आर्थिक समस्या अब सबै रोग बिरामी भएपछि त गाह्रो हुन्छ।
अनि यो घरको जस्तो लगभग 7-8 लाख रुपियाँ खर्च भयो, त्यो खर्च कसरी व्यवस्थापन भयो त अलिकति?
हजुर, अलिअलि अब बुवालाई नै सहयोगीदाताले पहिला गर्नुभएको थियो, दबाई गर्दै अलिकति हल्का उब्रेको थियो, अनि त्यहीबाट चाहिँ हामीले गरेको।
हजुर,
अनि अलिअलि अब ऋण खोजेर गरेको छौँ कि अब पैसा त थिएन, अब फेरि यो घर पनि तत्कालै बनाउनु पर्ने थियो, अनि त्यो घरको एकदमै गाह्रो थियो नि त हामीलाई सरी, अनि त्यही भएर ऋण पनि लागेको छ अलिअलि।
ए ओहो,
अब ऋण चाहिँ त्यस्तै 2-3 लाख जति भएको छ।
के कति ऋण छ?
अनि त्यो ऋण छ। अब यो हामीले ग्रिलहरू अनि त्यसपछि यो वायरिङको चाहिँ बाँकी गरिराखेको भाइकै साथी थियो यो उसको चाहिँ अब इमर्जेन्सी सर्नु पर्ने थियो, नसरेको भए त हामीलाई त्यो घरले खिचेर मार्थ्यो यतिखेर त एकदमै घर धराएको थियो।
हजुर, ओहो, त्यो त धेरै पुरानो। म त उहिलेदेखि त्यो घर, म त त्यही तिनकुने अलिक मासतिर खेली हुर्किएको मान्छे, त्यो धेरै पुरानो घर हो नि त्यो त।
हजुर हजुर, धेरै नै अनि डेन्जर थियो, अनि त्यही भएर सरिहाल्नु पर्ने थियो, तत्कालै सर्यौँ।
अँ
अनि केही अब घर चाहिँ बनायौँ, तर अरू चाहिँ केही छैन। यहाँ घरको चाहिने कुराहरू चाहिँ खासै छैन। अब झ्याल ढोका बाँकी नै छ, कति धेरै काम छन्।
जस यतिले पनि ढुक्क चाहिँ भयो।
एकदम ढुक्क। हाम्रो वडा अध्यक्ष धनबहादुर सर चाहिँ हाम्रो लागि चाहिँ जिउँदो गट्ने भएर आउनुभयो। उहाँले गर्दाखेरि चाहिँ आज हामीले
उहाँसम्म चाहिँ तपाईँहरू कसरी पुग्नुभयो, के भनेर जानुभयो, के उहाँले नै एप्रोच गर्नुभयो?
उहाँसँग चाहिँ यस्तो होइन, उहाँले आउनुभएको थियो सुरुमा चाहिँ के भन्छ हाम्रो बुवा त्यतिखेर 2020मा भाइरल भइराख्नु थियो रिङ्की बुङको राग गीतमा।
अँ, हो,
त्यतिखेर चाहिँ धेरै यस्तो युट्युबर पत्रकारहरू आउनुहुन्थ्यो। अनि उहाँसम्म हाम्रो घरको बारेमा पुग्यो होला नि, उहाँ आफै आएर उहाँले भन्नुभएको थियो जसरी भए पनि हामी चाहिँ तपाईँहरूलाई यो घरको अवस्था एकदम जीर्ण छ, म बनाइदिन्छु भनेर उहाँले बात चाहिँ गर्नुभएको थियो।
ए
त उहाँले चाहिँ गरेको पुरा गर्नुभयो। अरूहरूले पनि धेरै त्यस्तो बाचा गर्नुभएको थियो, झुटो कसम खानेहरू त धेरै हुनुहुन्थ्यो, तर कसैले केही गर्नु भएन। उहाँले चाहिँ धनबहादुर सरले चाहिँ बोलेको वचन पुरै गर्नुभयो कि उहाँ चाहिँ एकदमै राम्रो हुनुहुन्छ। उहाँलाई चाहिँ एकदम फेरि पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। उहाँले गर्दा आज हामीले यो आफ्नो टाउको लुकाउने ठाउँ पाएको छौँ, नत्र चाहिँ धेरै चाहिँ कि। अनि
टाउको लुगाउने छानो भयो होइन,
छानो भयो हजुर। अनि उहाँहरूले गर्दाखेरि चाहिँ बस्ने ठाउँ अनि भयो।
टेक्ने एउटा आफ्नो जे भए पनि माटो भयो होइन।
अनि कति गाह्रो थियो, बुवा मुटुको रोगी, म टाउको बिरामी, एन्जाइटी छ मलाई, अनि माइग्रेन छ, मेरो टाउको बेसरी दुख्ने, झन् त्यो घरमा सुत्यो भने अब भिन्दा भिन्दा सुत्छ, बुवालाई राति किचेरमा केही हुन्छ कि भन्ने त्यो जहिले हुन्थ्यो क्या सोच आउने।
हो, पिर भइरहने हो।
पेट सुत्नु पनि राम्ररी सुत्नु पाउँदैन थियौँ, डरै यसरी डरै सबै तपाईँहरूलाई त बाहिर बाहिर देख्नु भएको होला, भित्री हेर्नुभयो भने त्यो सबै चुन्छ क्या कोठा, सबै बेडतिर पनि अलिकति पनि ठाउँ हुँदैन।
ओहो। ए
झन् हाम्रो बुवा मुटुको रोगी, किडनीको बिरामी, अनि अस्तिको वर्षा बस्दा चाहिँ झनै त्यो भएर बिचरा चिसोमा सुत्नु पर्यो, झन् गाह्रो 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 हुँदै उहाँलाई भएको थियो।
ओहो।
अब पहिला त युट्युबरहरू आउनुहुन्थ्यो, त्यो बहिनीहरू आइराख्नुहुन्थ्यो, अरू पनि आउनुहुन्थ्यो, उहाँहरूको नाम चाहिँ अब एक दुईजना हुनुहुन्छ आउनुहुन्थ्यो, फलोअपमा आइराख्नुहुन्थ्यो। पछि पछि बिस्तारै त अब हुनु पनि उहाँहरूलाई पनि त सधैँ अरूकोमा धाइराखेर त भएन होइन, उहाँहरूले पनि गरेर खानु पऱ्यो। अनि त्यसपछि आउनु पनि छोड्नुभयो। अनि कसरी हजुर हजुर थाहा पनि भएन।
त्यस पछाडि के भयो भन्ने हामी कसैले थाहा पनि पाएनौँ होइन। अहिले चाहिँ भनेपछि मुख्य समस्या भनेको यो झ्याल कतिवटा बनाउन बाँकी?
हजुर झ्याल तिनवटा छ, ढोका चाहिँ खास चारवटा हो, बुवाले तिनवटा भन्नुभएको छ, यहाँ छ अनि उता यता यता चारवटा, हजुर चारवटा हजुर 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 झ्याल चाहिँ अनि झ्याल ढोकाको।
त्यो हजुर चारवटा रहेछ हो, मैले पनि देखेँ चारवटा झ्याल, तिनवटा ग्रिलको झ्यालमा मतलब झ्याल चाहियो होइन, झ्यालका चाहियो।
अनि मेन पानी बत्ती, पानीको तर लागु थियो उता अरूकोबाट ल्याउँदै थियो, पाइप नै कसले निकाल्दैछ, त्यो पाइप कसले निकाल्दैछ, यहाँ चाहिँ अब त्यस्तो त्यस्तो ठाउँ छ कि, अनि पाइपै चोरी भएछ।
हो ए
अनि त्यही भएर अब आजदेखि त पानी छैन, पानीको चाहिँ एकदमै समस्या छ, पानी र बत्ती आएको होइन सर, यो हामीले अरूको छिमेकीबाट लिएको।
ओहो। बिजुली चाहिँ आएको हो छिमेकीबाट? छिमेकीबाट। ए जस्तो प्रोसेसमा हुनुहुन्छ होला पानी र बिजुलीको लागि
अनि हजुर हजुर प्रोसेसमा चाहिँ छौँ, पैसा मेन पैसाले गर्छ है, पैसै नभएर भएको भए त यो एक हप्तामा आउने रहेछ बिजुली चाहिँ, पानी पनि आउने टाइम चाहिँ भएको हो, तर पैसाको कारणले गर्दा अड्किराखेको हो।
पैसा हो।
अनि त्यस्तो छ
ए अब अहिले परिवार कसरी चलिरहेछ त तपाईँहरूको?
यस्तो अब परिवार त अब सबै हामी, म पनि बिरामी, बुवा त अब डेन्जरै हो, बुवाको त कतिखेर के हुन्छ थाहा हुँदैन, हार्ट फेलर अनि गाह्रै छ।
त्यही त, खर्चहरू कसरी म्यानेज भइरहेछ?
अब
कसले कमाउँदै हुनुहुन्छ? माइला?
भाइले अलिअलि गर्छ भाइले, अनि त्यही हो।
के गर्नुहुन्छ माइलोले?
भाइ चाहिँ यो थकालीमा को खासै धेरै स्यालेरी छैन, अनि भाइले हेर्छ अलिअलि हजुर।
ए पर उसमा।
अनि कहिलेकाहीँ त्यो मम्मीहरूको वृद्ध भत्ता आउँछ, त्यस्तै चलिरहेको। पहिला त म पनि काम गर्थेँ, अहिले त गर्नु सकेको छुइनँ, टाउको बिरामी छ नि त, अनि अलिक भिडभाड त्यस्तो मलाई हुँदैन सक्दैन।
ए ल
अनि त्यस्तो।
ठिक छ। कसै दाताहरू होइन यो भिडियो हेर्नुहुने दाताहरू हुनुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ, विशेष गरी हाम्रो सुरेश गन्धर्व अत्यन्तै चर्चित गायक, उहाँको अहिले एउटा ओत लाग्ने छानो घर बनिएको छ, तर यो कम्प्लिट भएको छैन। यो ढोकाहरू म झ्याल देखाइरहेको छु, यो मेन ढोका झ्याल बाँकी नै छ र सहयोग गर्न इच्छुक हुनुहुन्छ भने सहयोग गर्नुपर्छ उहाँ जस्तो राष्ट्रिय कलाकार सुरेश गन्धर्वलाई।